दर्शकवृन्द, आज हामी कोभिड-19 को अपडेटमा छौँ। आज चाहिँ लकडाउनको आज 23औँ दिन। आज दाङ उद्योग बाणिज्य संघका केही पदाधिकारीहरूले एउटा तरकारी बोकेर आएको गाडी लु 1 6 1962 नम्बरको गाडीलाई समातेर ल्याउनु भएको छ। हामी सो गाडीका माल ल्याउने साहु र चालकलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँको नाम के हो?
मेरो नाम हारुन हो।
यो तपाईँको यो सामान, यो टमाटर जो अहिले लिएर आउनु भएको छ, यो तपाईँको हो?
हजुर,
कहाँदेखि ल्याउनु भएको छ?
बुटोलदेखि।
अनि बुटोलदेखि यो अहिलेको अवस्थामा तपाईँ एक ठाउँबाट अर्को ठाउँ, एउटा प्रदेशबाट अर्को प्रदेश जान चाहिँ सरकारले बन्देज गरेको छ। यो अवस्थामा पनि तपाईँले कसरी ल्याउनु भयो त्यो सामान?
यो माल बुटोलदेखि ल्याएर नेपालगञ्ज जान लाग्थेँ। यहाँको व्यापारीहरूलाई फोन गरेर कि अरूभन्दा म तँलाई 100 रुपियाँ बढी दिएर म गाडी आफ्नो लिएर आउँछु, यहीँ लमहीदेखि पल्टी गराउँछु।
अनि यहाँको तपाईँलाई फोन गर्ने व्यापारीको नाम भन्नुहोस् न त।
कैलाश।
अनि उसले कसरी एक किलोको एक नम्बरको कसरी दिन्छु भनेर तपाईँलाई फोन गरेको थियो?
40 रुपियाँ किलो नेपाली।
अनि तपाईँ नेपालमा त लग्ने भन्नु छ, फेरि तपाईँको त यो त लमही यतातिरको जङ्गलमा यो गाडी भेटिएको भन्ने यहाँ सुनिन्छ नि त।
यो त अर्जुन खोलादेखि हल्का अगाडि मात्र गाडी अड्डे थियो, जङ्गलतिर छैन।
अनि नेपालगञ्ज जाने गाडी कसरी यतातिर आयो त फेरि?
त्यो मान्छे नपुगेको कारणले, अब बाटोमा नरोक्ने कारणले यता साइडमा च्यापेर राखेको गाडी।
अनि यो बुटोल कहाँदेखि ल्याउनु भएको तरकारी, यो टमाटर?
बुटोल पनि दियो।
अनि कति छ तपाईँसँग यो टमाटर, कति लम्बर जति छ होला?
एउटा क्यारेटमा 25 केजीको।
उहाँ के भाउ ल्याउनु भएको थियो, के मूल्य कसरी ल्याउनु भएको थियो?
उहाँदेखि 30 रुपियाँ किलो ल्याएको।
अनि यस्तो अवस्थामा तपाईँलाई नल्याउनु पर्ने होइन र? तपाईँहरू एउटा चाहिँ जिम्मेवार नागरिकको हिसाबले तपाईँहरूले पनि त आफू बुझ्नुपर्ने कुरा हो नि, होइन र?
त्यो मैले चाहिँ व्यापारीसँग नल्याएर किसानसँग ल्याएको कि यहीँको आफ्नो दाङको टमाटर भए पनि मात्र लिएर आउने हो। इन्डियाको टमाटर हामीले खाना पनि खाँदैन, हामीले छुन पनि छुँदैन।
अनि यसको तपाईँले ल्याएको त बिलहरू तपाईँसँग होला नि त, होइन र?
किसानसँग त बिल हुँदैन सर।
बिना बिल कसरी, किसानले पनि त बिल दिन्छ होला नि त, होइन?
दिएन उसले।
किन दिएन त? किन नदिनुको कारण के छ त यसमा?
उसको लागि त मैले कुरा गराइदिन सक्छु किसानसँग।
अनि त्यसपछि तपाईँलाई उहाँ उद्योग वाणिज्यको पदाधिकारीहरूले कसरी चाहिँ फेला पार्नुभयो त?
अब गाडी अड्डे थियो, उहाँले सोध्नुभयो कहाँ जान लाग्यो। अब उहाँले घोराई जाने बाटोमा गाडी अड्डिरहेको, उहाँले सोध्नुभयो घोराई जाने हो। अब त्यो व्यापारीले रोकेको कारणले त्यहाँ अड्डाइदियो। अब जे भने पनि सरहरूको के भन्नु।
तपाईँ गाडी चाहिँ कृष्णनगरको, सामान चाहिँ तपाईँहरूले बुटोलदेखि ल्याउनु भएको छ, अनि लग्ने नेपालगञ्ज, ल्याउने फेरि भोराई, कसरी भयो त यो?
र यो उद्योग वाणिज्यमा उयो नै यो नेपालगञ्ज डाइरेक्ट जान लाग्थेँ। अर्को व्यापारीले फोन गरेर म अरूदेखि त्यो पार्टीदेखि म 100 रुपियाँ बढी दिन्छु, बरु म आफ्नो गाडी ल्याएर पल्टी गराउँछु त्यो माल भनेको कारणले गाडी रोकेको।
यो गाडीको त पास होला नि त, पास कहाँको छ त?
पास छ।
कहाँको पास छ तपाईँको? कहाँ जाने पास, कहाँदेखि कहाँसम्मको लागि भनेर छ पास?
बुटोलदेखि तुलसीपुरसम्म छ पास।
लेखेको छ त कृष्णनगर भनेर लेखेको छ नि त त्यहाँ।
कृष्णनगरदेखि पास बनाएको, कृष्णनगरदेखि खाली खाली बुटोल गएको, रुपन्देही वहाँदेखि लोड गरेको।
ए, अब दर्शकवृन्द, अब तपाईँहरूलाई हामी गाडी चालकसँग पनि एकचोटि कुरा गराउँछौँ। तपाईँको नाम के होला?
मेरो सर बब्लु हो।
तपाईँ यो गाडी चालक हो?
हजुर, यो गाडी हाम्रो गाडी ड्राइभर म हो सर।
अनि तपाईँलाई यो सामान ल्याउनेले के भनेर लगेको हो, कसरी, कति भाडा साडा के तय भएको छ तपाईँको?
भाडा अहिले केही पनि भएको थिएन सर। म गएको, वहाँबाट बुटोलमा पुगेँ, बुटोलबाट त्यहीँ लिएर गाडीमा हाल्यौँ, हालेर आएको सर। भाडा तय भएको थिएन।
अनि बिना भाडा तय नभएर तपाईँले कसरी गाडी ल्याउनु भयो त?
सर यस्तो नि, यो घर यसको यहाँ हो, हाम्रो छेउमै हो, छेउमा बसेको हुन्। जसो यो बिहा गरेर उता गएको छ सर, त हाम्रो छेउमा बसेको, त हामीले भाडामा किचकिच पनि गरेर बातचित पनि गरेनौँ। त्यही बसालेर गाडी लिएर बुटोल गएको, बुटोलबाट सिधै लिएर यहाँ आएको सर।
अनि तपाईँलाई कहाँ जाने भनेर, कहाँसम्म लग्ने, यो माल कहाँ लग्ने भनेर ल्याएको?
मसँग भनेको थियो सर सिधै नेपालगञ्ज जाने। फेरि यहाँ फोन आयो यसको मोबाइलमा घोराइको। फेरि फोन आएपछि यो गाडी त्यहीँ बाटोमा अलि घोराइ यो जाने बाटो छ नि सर, त्यहीँ बाटोमा रोकिदियो। रोकेर त्यहीँ बसेको थियौँ हामीहरू। दाइहरू पुग्दाखेरि के हो भन्यो, म सर टमाटर हो भने, यो भन्यो टमाटर हो भने, यस्तै भनेर उहाँ दाइहरू लिएर आएको गाडी।
तपाईँको घर कहाँ नि?
हाम्रो घर कृष्णनगर सर।
कृष्णनगर यस यतातिर नेपालतिर हो कि उता भारततिर हो?
नेपालतिर हो सर।
कृष्णनगर कुन ठाउँमा हो?
पुरानो थानाको छेउमा।
त्यो क्वारेन्टाइनवालालाई फोन गरौँ त।
होइन, क्वारेन्टाइन चाहिँ अब मेरोसँग कुरा भइगयो त्यसको।
होइन,
भइसकेको छ, सबै भइसकेको छ।
जे गर्छ नगरपालिका।
हो।
यो पनि बुझाइदिउँ, भोलिबाट यो घर घर पनि बन्द गरिदिन्छ भन्दा आनन्द। दुनियाँभरको टाउको दुखाइ किन हामीले गर्नु, हामीले उठाउनु परेको छ।
होइन, त्योभन्दा पनि अलिकति बिचमा जाउँदा सर, त्यो विवाद गर्नुभन्दा बरु त्यसलाई चाहिँ अब कसरी पोइन्ट आउट
सम्बन्धित पीडित व्यक्ति आएर क्षतिपूर्ति माग्यो भने तिरौँला भने भन्दाखेरि पनि अझै पनि के गर्नुपर्ने छ ल भन्नुहोस्। कहाँ लेखेर दिनुपर्छ? म लेख्न तयार छु। ल अहिले भर्खर म लेख्छु कि उसलाई क्षतिपूर्ति कानुनी प्रक्रियाबाट आउँदाखेरि क्षतिपूर्ति तिर्न पर्ने क्षतिपूर्ति तिरेर मैले कहीँ भुक्तान गर्नुपर्ने अवस्था आएछ भने गर्न तयार छु। सकिएको नि। अब त्योभन्दा अरू केही छ?
केही गर्नु परेन।
हो, कहाँ लेखेर दिनुपर्छ? म अहिले भर्खर लेख्छु।
त्यही त भन्छु।
होइन, अब किन अब लगेर त नष्ट गर्ने हो नि।
सबैजना सबै प्रतिनिधि हुनुहुन्छ होइन, सबै स्थानीय सरकारको पनि प्रतिनिधि हुनुहुन्छ, सुरक्षाबाट पनि प्रतिनिधि छ होइन।
हो।
उद्योग निर्णय भइसकेको छ नि।
निर्णय भएको छ नि।
निर्णय भएर कार्यान्वयन गर्नु पऱ्यो नि त। उद्योग मान्छेले चाहिँ खालि भन्दा तपाईँ रोबरमा चाहिँ स्थानीय वडा रोबरमा तपाईँ के अरे नष्ट गर्ने निर्णय भइसक्यो, निर्णय भइसक्यो अनुसार कार्यान्वयन गर्नु पऱ्यो। पहिलो कुरो त्यो छ नि त, कार्यान्वयन गर्नु पऱ्यो कि निर्णय नगर्नु पर्थ्यो।
मैले वडा ज्यूलाई फोन गरेर भनेको छु, ल्याएर नष्ट गर्ने हो कि के गर्ने हो, अहिले उहाँ ल्याएर फिर्ता दिनु लाज हुन्छ, म फर्काइदिन्छु, त्यही बात भनेको छु। फेरि इमान्दारी साथ हो, मैले वडा ज्यूलाई फोन गरेर भनेको छु, के गरेर यहाँ ल्याएर नष्ट हुन सक्दैन भनेपछि हामी ल्याएन फेरि बेलुकाबाट फर्काइदिन्छौँ। घोडा ल्याएर लाजामा रूपमा छ र
मैले नष्ट गर्ने सहमति पनि लिएर
नष्ट गर्ने सहमति उहाँले दिनुभएको छ। अब एउटा मुचुल्का उठिसकेको छ, अब नष्ट गर्ने भन्दा अरू विकल्प छँदैछैन, योभन्दा दायाँ कुरै हुन्न।
होइन, भोलि के हुन्छ भने उद्योग वाणिज्य सङ्घलाई अब यो एक्सनबाट पनि पछाडि हट्ने हो भने फेरि पनि यो निरन्तरता दोहोरिरहन्छ कि।
हो।
केही जस्तो अस्ति केरा ल्याइदियो, केरालाई 5 दिन क्वारेन्टाइनमा राखेर छोडिदियो, त्यही भएर त्यसलाई सिल गर्दै गयो, अहिले यो तरकारी भित्रिन थियो नि।
हो नि। हो।
त्यति मात्रै होइन, अस्ति एकजना उसलाई के अरे सुन्तला पनि त फिर्ता गर्यो नि त।
त्योभन्दा अगाडि होइन, यसलाई नष्टै गर्ने हो भने त घाटा खान किन ल्याउँछ मान्छेले?
हो।
तर अर्को कुरो के सुनेको छु मैले भनेपछि यो 2 दिन अगाडि तपाईँ तरकारी छ नि, के अरे तरकारीहरू तपाईँ छ टमाटर चिसान केन्द्रमा लगेर हालिरहेको छ भन्ने सुनेको छु। त्यो चाहिँ प्रमाणित भयो भने भोलि यसको नराम्रो असर पर्छ नि फेरि। कसैको लगाइ तपाईँ छ नि नष्ट गर्ने, कसैको लगेर चिसानमा हाल्ने भयो भने यसको असर नराम्रो, यो प्रमाण छ नि, भेट्यो भने भोलि नराम्रो हुन्छ नि फेरि। यो कुरो नै आइरहेको छ नि, यो त्यो ख्याल त्यो भोलि कसले पठाएको
अब यता सुन्नुहोस्, चिसान केन्द्रमा लग्ने भने उद्योग वाणिज्य सङ्घबाट कहीँ निर्णय भएको छैन, कसैको व्यक्तिगत निर्णय भएको छ र उद्योग वाणिज्य सङ्घभित्र पदीय मर्यादाभन्दा माथि गएर गएको छ भने त्यसलाई चाहिँ हामीले नल्याउन जानेको छौँ नि, किन
मैले एउटा कुरा गरेँ सर, क्वारेन्टाइनमा हामी ड्युटी बसिरहेको छौँ।
हजुर।
बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म हाम्रो ड्युटी हुन्छ।
हजुर।
त्यो समयमा चाहिँ तरकारी भित्रिएको छैन है, कुरिपानीमा।
कहाँ, कुन ठाउँमा? कुन ठाउँमा? अहिले भर्खर हामी आएको छौँ, यो गाडी अघि आएको छ, हजुर क्वारेन्टाइन ठिकै गर्नु हामीलाई ओ गर्छ।
यस्तो हो सर, क्वारेन्टाइनमा अब उनीहरूलाई पास देखायो होला, त्यो आफ्नो ठाउँमा छ होइन, उसले नम्बर प्लेट पनि हेऱ्यो होला होइन, नम्बर प्लेट नेपाली नम्बर प्लेटलाई त हामीले रोक्ने अधिकार छैन नि त।
अब हाम्रो इन्डियन
होइन? हेर्नु, मैले तपाईँलाई राति 8 बजेको मैले मसँग भिडियो छ त, इन्डियन गाडीलाई मैले बगाइदा फिर्ता गरेको छु, लाइभ विथ लाइभ फेसबुक लाइभमा हालेर इन्डियन गाडीलाई बिना कसैको सहमति लिएर।
हजुर। हजुर।
मैले कसैसँग पनि सहमति नलिएर मेरो आफ्नो रिस्कमा, किनकि अहिले घोराइको जिम्मा त मलाई छ के र, स्वास्थ्यको जिम्मा त मलाई छ होइन, कोरोनाको फोकल पर्सन म हो।
हजुर हो नि, हो छ, हो
त्यसपछि म पछि त औँला उठाउनु त मलाई हो।
एकदम तपाईँलाई हो नि, हो
त्यो कुरा त आफूले बोध गर्नु पऱ्यो नि त, जिम्मेवारी बोध।
हो।
त्यो गर्दाखेरि मैले राति 3टा 4वटा गाडी मैले फर्काइदिएको छु।
हजुर मेयर सर नमस्कार।
त मसँग अलिकति अझै पनि मसँग यहाँ के छ भन्दाखेरि
अहिले यो टमाटरलाई नष्ट गर्ने भन्ने जस्तो कुरो भयो।
यस्तोलाई त तपाईँहरूले के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँहरूले रिस्क लिन चाहनुहुन्छ, तर मैले रिस्क लिएर यो गाडी सबलाई मैले फिर्ता गरेको छु। बकाइदा मसँग प्रमाण छ।
ए हजुर हजुर भन्नु त।
म बसेको मेरो उपस्थितिमा एउटा पनि गाडी इन्डियन नम्बर प्लेट गाडी मैले छिराएको छैन। र तरकारी जन्य अब यहाँ यदि पास छ भने मात्र पनि हामीले त्यसरी पठाएको छौँ।
यो बेलामा संकटको बेलामा खोजी किन गर्नुपर्छ?
एउटा निर्णय चाहिँ के लेखौँ
हजुर हजुर,
बाहिरबाट ल्याउने तरकारी पूर्ण रूपले प्रतिबन्ध लगाउने त्यहाँ लेखौँ। यहाँका किसानहरूका तरकारी बिक्री वितरण गर्न चाहिँ प्रमोट गर्ने भनेर चाहिँ त्यहाँ लेखौँ।
यस्तो छ क्या, एउटा वातावरण त तपाईँ चाहिँ स्थानीय सरकारले मिलाइदिनु पऱ्यो नि त।
त्यो त अस्ति हाम्रो भइसकेको छ।
तपाईँ चाहिँ स्थानीय सरकारले त काटेर त छुट्याउलालाई त मिलाइदिनु पऱ्यो नि त।
मैले हिजो मात्रै पनि मेयर साहबलाई कुरा गरेको छु कि एउटा तपाईँको
तपाईँहरूले 14 15 मेन 14 15वटा वडा अध्यक्षले वातावरण मिलाउनु पऱ्यो नि, यसमा निर्णय गरेर मिलाउनु पऱ्यो भन्नु खोजेको।
निर्णय होइन, स्थानीय तहले एउटा निर्णय गर्नु पर्यो क्या।
हामीले त उद्योग वाणिज्यमा
तुलसीपुरमा नै पसल सिल
यहाँ
गरिसकेका छौँ।
भइसक्यो, तुलसीपुरमा पसल सिल भइसक्यो यार, घोराइघरमा नगर्ने हामीले साथ दिइरहेको छौँ नि त।
तपाईँको चाहिँ नि।
गर्नु पर्यो नि यहाँ प्रशासनले नगर्ने उद्योग वाणिज्यले मात्रै कुरा गर्नुहुन्छ। हामीले के गर्ने? लुगा राखेको गाडी यहाँसम्म ल्याऊ।
अरे खेतैमा हिँड्ने मान्छे भए पनि त तपाईँहरूले अनि तपाईँहरूलाई थाहा छैन बिल दिनुपर्छ उ गर्नुपर्छ भनेर। तपाईँले 10 लाख 15 लाखको सामान बेच्नु भएको छ, तपाईँले 10 लाख 15 लाखको सामान बेच्नु भएको छ, तपाईँसँग बिल हुँदैन? किन किसानलाई कर नलाग्दैन भनेर सरकारले निर्णय गरेको छ र? होइन, मलाई हामीसँग त्यो सरकारको विषय भएन कि हामीलाई यति मात्रै भयो कि हामीले चाहिँ यहाँ आएको घोराइभित्र छिरेको उसलाई चाहिँ हामीले दिन सक्ने अवस्था छैन। ऊ पनि शङ्कास्पद स्थितिमा हामीसँग भेटेको हो। हजुर हजुर, होइन हामीले तपाईँलाई कसरी विश्वास गर्न सकिन्छ क्या? त्यहाँको वडाध्यक्षलाई हामीलाई कुरा गराउनुहोस् भइहाल्यो ल। त्यहाँको वडाध्यक्ष त हुनुहुन्छ होला, तपाईँले चिन्नु भएको छ होला। हो, वडाध्यक्षलाई फोन गर्न लाउनुहोस्, वडाध्यक्षलाई मेयर साहबलाई फोन गराउनुहोस् भइहाल्छ ल। ल ल ल।
नियन्त्रणमा लिएको भारतबाट आयातित टमाटर अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 4 को सिमाना सिस्ने खोलामा यसलाई नष्ट गर्ने कार्यहरू हुँदैछ। 4 नम्बरका वडा अध्यक्ष, 16 नम्बरका वडा अध्यक्ष, 15 नम्बरका वडा अध्यक्ष, 14 नम्बरका वडा अध्यक्ष र उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, त्यसपछि पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यसपछि आएर दाङ चेम्बर्सका पदाधिकारीहरूको रोबरमा यो टमाटरलाई नष्ट गर्ने कार्यहरू भइरहेको छ। अहिले हामी घोराही उपमहानगरपालिका सिस्ने खोलाको वडा नम्बर 4 को सिस्ने खोलामा उपस्थित छौँ। सम्पूर्ण उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले आफैले यो तरकारीलाई आफैले बोकेर खाल्डो खनेर यसमा नष्ट गर्ने कार्यहरू भइरहेको छ। दर्शक महानुभावहरू हेर्दै गर्नुहोला, यो अहिले नष्ट गर्न लागेको तरकारी।
म यहाँ सिस्ने खोलामा टमाटर गाड्दैछु। अब अहिले हेर्नुहोस् न यार, भिडियो कसरी आउँछ। हुन्छ हुन्छ, सबैलाई साझा यत्र भोलि बिहान। ल ल ल, के
यो
98 578 35 720। म यता
म त निर्दोष भएँ कि।
कोइरीपानीतिर आएको छु।
आराम दाइ।
98 578 35 720।
हजुर
हजुर,
अब एकचोटि बकेट यसरी सो गरिदिएपछि
भेट्ने त एउटा नेपाली हो भने
एउटा नेपाली पत्रिका देखा। ल ल
एउटा नेपाली पत्रिका छैन, सबै इन्डियन पत्रिका छ यार।
त्यही त छ।
यो सबै पैठारीवाला काम हो कि। अघि कुरा गर्दाखेरि सबै नेपाली हो, कहाँ कहाँ किसानको भन्नलाई त नम्बर दिएछ, कहाँ के भने।
बिल निकाल्ने भन त, बिल निकाल त भाइ, तुरुन्तै बिल निकाल्नु गाडीको इमान्दारीसँग बिल निकाल है, राम्रो।
क्वारेन्टाइनमा लगेर राखेको तपाईँहरूलाई पहिला बिल दिनुभयो भने बच्नुहुन्छ।
निकाल।
14 दिन बस्छ फेरि क्वारेन्टाइनमा
गाडी लगेर क्वारेन्टाइनमा जाने कि बिल दिने? रोड्ने बिल
यो कसरी आयो इन्डियाबाट?
यो चोरेर लिएको हो, चोरेर लिएको।
चलान छ बाबु, चलान छ।
जे छ तिमीसँग कागज त्यो ल्याऊ।
माल पठाएपछि चलान त हुन्छ।
जे तिमीसँग कागज छ त्यो ल्याऊ।
चलान भएपछि दिउ न चलान।
बाटोमा कहीँ पुलिसले चेक गरेन?
तिमीसँग भएको कागज ल्याऊ के? तिमीसँग भएको
चलान त आउँछ नि।
चलान आउँछ।
दर्शकवृन्द, अब यहाँलाई हामी अहिले पनि हामी अब सिस्ने खोलामै छौँ। दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भुसाल हामीसँग हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो भर्खरै अहिले लगभग 80,000 बराबरको टमाटर उहाँहरूले नियन्त्रणमा लिनुभएको छ। अध्यक्षज्यू, यो जुन टमाटर छ तरकारी अहिले तपाईँहरूले कहाँदेखि कसरी कुन अवस्थामा यसलाई फेला पारेर यहाँले लिएर आउनुभएको हो?
हो, यहाँले भने जस्तै हामीले करिब करिब चैत्र 23 गते हामीले कुनै पनि वस्तुहरू इन्डियाबाट नल्याउनुहोस्, तरकारी फलफुल जन्य वस्तुहरू इन्डियाबाट नल्याउनुहोस्, जो हामीसँग किसानहरूले उपलब्ध उत्पादन गर्नुभएको छ त्यो बेचौँ, हामी फलफुल नखाइकन बाँच्न सक्छौँ। किसानहरूले उत्पादन गरेको तरकारीहरू हामीसँग दाङमा प्रशस्त छ, यो नल्याउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तर पछिल्लो चरणमा आउने गर्दाखेरि डाइरेक्ट इन्डियन गाडीहरूबाट भन्दा पनि नेपाली बजारहरूमा उहाँहरूले इन्डियाबाट तरकारी छिराउने, त्यसपछि चाहिँ घोराई बजारमा ल्याउने हामीले त्यो पनि सूचना प्राप्त गऱ्यौँ र 4जना व्यवसायीलाई चाहिँ हामीले प्रतिबद्धता गऱ्यौँ कि यो वस्तु चाहिँ तपाईँले तरकारी एक हप्तासम्म निकाल्न पाउनुहुन्न भनेर हामीले फलफुलको पसलमा सिल लगायौँ र तरकारीको पसलमा पनि सिल लगायौँ। तथापि आज हामीले पछिल्लो चरणमा चाहिँ एउटा सूचना प्राप्त भयो, हाम्रो महासचिवज्यूलाई चाहिँ कसैले खबर गर्यो, बेलदमारदेखि अगाडि जङ्गलमा चाहिँ एउटा टमाटर लिएको गाडी जङ्गलमा राखिएको छ भनेर हामीलाई सूचना आयो। त्यो सूचना पाइसकेपछि हामी दाङ जिल्ला उद्योग बाणिज्य सङ्घको टिम चाहिँ के रहेछ त त्यहाँ बुझ्न जाउँ भनेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ जाने बेलामा चाहिँ जङ्गलमा गाडी अड्डिरहेको थियो। भाइ कहाँ जाने भनेर हामीले सोध्यौँ। उहाँले भन्नुभयो नेपालगञ्ज जाने। अनि नेपालगञ्ज जाने भने यो दाङ आउने बाटोमा किन राख्नु भएको छ त भनिसकेपछि उहाँले होइन दाइ तेल सिद्धेर हामी यता छिरेको भन्नुभयो। तेल सिद्धिएको भए पनि त तपाईँ लमाइहाल्न सक्नुहुन्थ्यो, तपाईँ नेपालगञ्ज जाने बाटोमा आउनु सक्थ्यो, तर चाहिँ यहाँ किन चाहिँ तपाईँ जङ्गलमा आउनुभयो भन्दाखेरि उहाँले होइन मलाई घोराइको पार्टीले चाहिँ समथिङ कैलाश भन्ने मान्छेले चाहिँ माल मागेको थियो, त्यो भएर चाहिँ मैले यहाँसम्म आएँ भनेर फेरि त्यो कुरा गर्नुभयो। अनि कैलाश भन्ने मान्छेको नम्बर दिनुहोस् हामी कुरा गर्छौँ भन्दाखेरि त्यो फोन चाहिँ उहाँको स्विच अफ थियो। तथापि उहाँ चाहिँ अन्कनाउनु भयो। पछि हामीले ल तपाईँको गाडीमा तेल छैन भने हाम्रो गाडीबाट तेल निकालौँ, तर यो गाडीलाई चाहिँ घोराइ लैजाउँ, खै चाबी ल्याउनुहोस् त भनेर स्टार्ट गर्न खोज्दाखेरि उहाँ चाहिँ आफै ड्राइभ गर्नुभयो। हामी पछाडि पछाडि छौँ, उहाँ यति कुदाउनु भयो गाडी कि हाम्रो पछाडिको गाडीले सम्म चाहिँ उहाँको गाडीलाई भेट्न सकेन। त्यसपछि हामी पछाडि पछाडि हुँदै गर्दाखेरि यो गाडी किन स्पिड लग्यो, कहाँ लैजाँदो रहेछ भनेको घोराई सिमेन्टभित्र छिराउने कोसिस चाहिँ उहाँले गर्नुभयो र हामीले उहाँलाई चाहिँ घोराई सिमेन्टभित्र होइन तपाईँ चाहिँ अब हान्नुपर्छ, उद्योग बाणिज्य सङ्घमा जाउँ वा जिल्ला प्रहरी कार्यालय जाउँ भनिसकेपछि हामी ट्राफिकमा जाँदै गर्दाखेरि त्यहाँ ट्राफिक चेकपोस्ट थियो, एकछिन त्यहाँ अड्ड्यौँ र त्यहाँ चाहिँ केही मिडिया साथीहरू पनि आउनुभयो र पछि सबैको सरसल्लाह बमोजिम उद्योग बाणिज्य सङ्घमा गएर यसलाई नष्ट गर्ने वा के गर्ने, किनभने सरकार पक्ष पनि छ, हामी मात्रै होइन, प्रशासन छ, स्थानीय तह छ र हामी उद्योग बाणिज्य सङ्घ लगायत अरू पत्रकार महासङ्घदेखि लगाएर सबै हामी टिमहरू छौँ। यसबाट चाहिँ एउटा लिखित निर्णय गरिसकेपछि मात्र यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरो भइसकेपछि वडा अध्यक्षज्यूहरू खास गरिकन 14, 15 र 16का वडा अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत प्रशासनिक क्षेत्रबाट पनि केही व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो र हामीले निष्कर्ष निकाल्यौँ कि पटक पटक चेतावनी दिँदाखेरि पनि अब हामीले चाहिँ यदि खास गरिकन दङ्गाली जनता अर्थात् नेपालीहरूलाई बचाउने हो भने अहिले इन्डियामा दसौँ हजारको सङ्ख्यामा चाहिँ सङ्क्रमण फैलिरहेको छ। यो अवस्थामा चाहिँ हामीले यति काम पनि गर्न सकेनौँ भने इन्डियाबाट आउने व्यक्तिहरूलाई मात्रै क्वारेन्टाइनमा हाल्ने, इन्डियाबाट आउने भारतबाट आउने गाडीहरूलाई अर्थात् उहाँका ड्राइभरहरूलाई हामीले क्वारेन्टाइन राख्न सकेनौँ भने त्यसबाट चाहिँ विभिन्न व्यक्तिहरूलाई सङ्क्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले यो पटक चाहिँ अब यो सुरुवात चाहिँ गर्नुपर्छ। यो दाङ घोराई मात्रै होइन, हिजो तुलसीपुर बजार पनि सिल भएको छ, तुलसीपुरको सब्जी मन्डी सिल भएको छ, त्यसै कारण अन्य जिल्लाहरूमा पनि भारतीय गाडीहरूलाई रोक्ने कामहरू भइरहेको छ। तथापि हामी भनिरहेका छौँ यो सङ्क्रमणकालीन अवस्थामा हामीसँग जे उपलब्धता छ त्यो चाहिँ प्रयोग गरौँ भनेका छौँ। तर केही एक दुईजना व्यक्तिहरूको कारण आज चाहिँ यति धेरै तरकारीहरू नष्ट गर्ने पर्ने अवस्था छ। मैले यहाँको मिडिया मार्फत फेरि पनि विशेष अनुरोध गर्न चाहन्छु, यदि हामी यो सङ्क्रमणकालीन अवस्थामा अर्थात् नेपाललाई अर्थात् अरू विश्वलाई पनि यो खालको सङ्क्रमण अहिलेसम्म हामीले भनौँ न यो यस्तो खालको समस्या भएको थिएन, तर अहिले यो अवस्था सिर्जना भएको छ। त्यसकारण घर घरमै बसौँ, घरमै उत्पादन भएको वस्तु खाउँ, सम्भव छैन भने कमसेकम वरपर हामीहरू दाङमै रहेको उत्पादनलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने यो सङ्क्रमणबाट हामी बच्न सक्छौँ र बाहिरबाट आयातित वस्तु सकेसम्म प्रयोग नगरौँ, मैले यो पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, अब अहिले हामीसँग यो टमाटर तरकारी नष्ट गर्ने स्थानमा दाङ पत्रकार महासङ्घका अध्यक्ष सबिन प्रियासनज्यू हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँकै रोबरमा अहिले एउटा दाङ उद्योग बाणिज्य संघले एउटा मुजुल्का तयार पारेर अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 4 को सिस्ने खोलामा यो तरकारी अहिले नष्ट गरेको छ। अब एउटा पत्रकार महासङ्घको तर्फबाट यहाँले स्थानीय सरकार र आम पब्लिक र तरकारी व्यवसायीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम म सप्तरङ्गी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँले भने जस्तै इन्डियाबाट आएको टमाटर जो चाहिँ यहाँ भारतीय पत्रिकाहरूले लेपन गरेर त्यसले चाहिँ बेरेर यहाँ ल्याइएको रहेछ र उहाँहरूसँग कुनै बिल चलानी कुनै पनि केही थिएन। हामीले यहाँ सबैको रोहबरमा यसलाई यहाँ आज एक किसिमले डम्पिङ गर्ने काम गरेका छौँ। यसले मलाई लाग्छ भारतमा चाहिँ अहिले कोरोना भाइरसले तीव्र रूपमा चाहिँ जनमानसमा प्रभाव पारिरहेको समयमा अहिले तरकारी लगायत अन्य विभिन्न कुराहरूबाट पनि मानिसमा चाहिँ कोरोना सङ्क्रमण फैलिरहेको सन्दर्भमा यति हामीले यहाँ डम्पिङ गरिरहँदाखेरि दङ्गाली जनतालाई ठुलो राहत प्राप्त भएको छ। म विशेष गरी तरकारी व्यवसायी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले दाङमा नै दाङकै उत्पादनले यहीँ चाहिँ पुग्ने अवस्थामा चाहिँ हाम्रा किसानहरूले चाहिँ तरकारीहरू उत्पादन गरिरहेको अवस्था छ। त्यो मानेमा यो अवस्थामा, यो सङ्कटको घडीमा बाहिरबाट कुनै पनि तरकारीहरू आयात नगरेर यहीँका किसानहरूले उत्पादन गरेका तरकारीहरू खरिद गरेर हाम्रो सेवाग्राहीहरूलाई, जनताहरूलाई चाहिँ पुर्याइदिन अनुरोध गर्न चाहन्छु। यो यति बेला यो पैसा कमाउने मात्रै समय होइन, यो कसरी मानव जीवनलाई चाहिँ सुरक्षित राख्ने भन्ने कुरा हो। भोलिका दिनहरूमा अहिले भयावह स्थिति आयो भने अहिले जसरी पैसाको लागि चाहिँ अनेक किसिमका वितण्डाहरू, अनैतिक कामहरू भइरहेका छन्, त्यसले भोलिका दिनहरूमा उहाँहरूलाई पनि असुरक्षित राख्ने भएका कारण हामीले पत्रकार महासङ्घको तर्फबाट चाहे त्यो तरकारी होला, चाहे फलफुल होला, चाहे अन्य खाद्य पदार्थ होला अथवा अन्य विभिन्न विषयहरूमा चाहिँ पत्रकार महासङ्घको तर्फबाट संस्थागत रूपमा चाहिँ सक्रियता जनाएर यस्ता कार्यहरूलाई रोक्ने क्रममा छौँ। र दङ्गाली सञ्चारकर्मीहरूले अहिले सुसूचित बनाउने सवालमा दाङमा कोरोना भाइरसको सङ्क्रमण बढ्न नदिने सवालमा पत्रकार महासङ्घको तर्फबाट यहाँका सम्पूर्ण सञ्चारकर्मीहरूले पनि दिनरात नभनेर चाहिँ आफ्नो तर्फबाट सूचना सम्प्रेषण गरिरहेको अवस्था छ, सन्देश प्रवाह गरिरहेको अवस्था छ। म फेरि पनि सप्तरङ्गी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण जनमानसहरूलाई यति बेला घरमै बसौँ, सुरक्षित बसौँ र व्यापार व्यवसाय मित्रहरूलाई पनि सही तरिकाले चाहिँ व्यापार व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ पत्रकार महासङ्घको तर्फबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, अब हामी यही सिस्ने खोलाबाटै अहिले अब चाहिँ दाङ च्याम्बरका अध्यक्ष श्रीधर महराज्यूसँग केही कुरा गर्छौँ। अध्यक्षज्यू, भर्खरै दाङ जिल्ला उद्योग बाणिज्य सङ्घको टिमले यो अहिले लगभग 80,000 बराबरको टमाटर ल्याएर तपाईँहरूकै सबैको रोहबरमा घोराई उपमहानगरपालिका वडा नम्बर 4 को सिस्ने खोलामा नष्ट गर्ने कार्य सम्पन्न हुँदैछ। अब यस व्यवसायीहरूलाई यस्तो अवस्थामा पनि व्यवसायीहरूले यसरी व्यवसाय गरेर पैसा कमाउने जुन उद्देश्यले यस्तो काम गरिरहेका छन्, ती व्यवसायीहरूलाई तपाईँ दाङ च्याम्बरको अध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ?
विशेष गरेर व्यवसायीहरूलाई आज मात्रै होइन, योभन्दा अगाडि पनि पटक पटक हामीले के भनिरहेका छौँ भनेपछि विश्व नै रोइरहेको अवस्थामा, नेपाल सरकारले यत्रो कडाइका रूपमा लकडाउन गरिरहेको अवस्थामा इन्डियाबाट ल्याउने कुनै पनि चिजहरू यहाँ ल्याउन हुँदैन, यसले विकराल अवस्था ल्याउँछ भनेर हामीले व्यवसायलाई पटक पटक भन्दा भन्दै पनि व्यवसायीहरू लोभमा गएर विशेष गरेर यस्तो विकराल अवस्थामा कमाउँ भन्ने उद्देश्यका साथ यिनीहरूले नेपाल सरकारको नीतिलाई पनि नटेरेर आफ्नो मनमानी गरेको अवस्था चाहिँ आइरहेको अवस्था हो यो। विशेष गरेर मैले व्यवसायीहरूलाई भन्नुपर्दा के भन्छु भनेपछि फेरि पनि यस्ता कार्यहरू दोहोरियो भनेपछि सम्बन्धित निकायबाट यस्ता व्यवसायीका लाइसेन्स सुद्धा खारेज गर्नुपर्छ र विशेष गरेर तरकारी जन्यमा बढी यहाँ लापरवाही भएको हुनाले दाङमा प्रशस्त मात्रामा तरकारीजन्य वस्तुहरू छन्। यो समयमा मिठो खान पर्छ भन्ने कसैलाई पनि लागेको छैन। जे छ हामीले त्यही खाने हो, तर इन्डियाबाट कुनै पनि चिजहरू आउन हुँदैन र फेरि पनि आयो भनेपछि हामीले सबैको सल्लाह अनुसार सब्जी मन्डीलाई लक गर्नुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ। अब धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, अब घोराई उपमहानगरपालिकाका वडा नम्बर 15 का अध्यक्ष रमेश पाण्डे पनि हामी समक्ष हुनुहुन्छ। हामी अहिले सिस्ने खोलाबाटै यहाँहरूलाई यो सबै देखाइराखेको छौँ। अध्यक्ष, तपाईँ चाहिँ एकदमै सक्रिय रूपमा अहिलेको यो कोभिड-19 को चाहिँ अवस्थामा, यो लकडाउनको अवस्थामा एकदमै सक्रिय रूपले तपाईँ लागिराख्नु भएको छ। यो अवस्थामा पनि यसरी चाहिँ व्यवसायीहरूले तरकारी ल्याएर बेच्नु मा त यसमा चाहिँ स्थानीय सरकारको पनि अलिक कमजोरी देखिँदैन र?
एकदमै अब कमजोरी भन्दा पनि अब हामी सुरुदेखि नै हामी यो कुरालाई एकदमै सशक्त रूपमा लागिरहेका छौँ। त हामीले उद्योग बाणिज्य सङ्घको सहकार्यमा उपभोक्ताहरूलाई अथवा नागरिकहरूलाई समस्या नहोस् भनेर हामीले चाहिँ घर घरसम्म, ढोका ढोकासम्म पनि हामीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य पदार्थ वस्तुहरू हामीले घरसम्म पुर्याउने व्यवस्था गरेका छौँ। र हामीले व्यापारीहरूलाई, व्यवसायीहरूलाई पनि बारम्बार हामीले सचेत गराउने गरेका छौँ कि इन्डियामा, भारतमा अहिले यो कोभिड-19 एकदमै महामारीको रूपमा आइरहेको हुनाले तपाईँहरूले इन्डियासँग र नेपाल सरकारले बर्डरलाई पनि सिल गरिसकेको अवस्थामा इन्डियाबाट, भारतबाट कुनै पनि खाद्य पदार्थहरू, कुनै पनि यो तरकारी जन्य पदार्थ र फलफुल जन्य पदार्थहरू तपाईँहरूले नमगाउनुहोस् भनेर हामीले बारम्बार उहाँहरूलाई आग्रह गर्दै गर्दा र उद्योग वाणिज्य सङ्घकोसँग जोइन्टमा हामी स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको जोइन्टमा पनि हामीले निर्णय पनि गरिसकेका छौँ र निर्णय गरेर सबै व्यवसायीहरूलाई हामीले जानकारी पनि गराइसकेका छौँ। यति गर्दा गर्दै पनि उहाँहरूले लुकीछिपी यो स्थानीय सरकारलाई पनि नटेरेर र उद्योग वाणिज्य सङ्घ जो जसका लागि उहाँहरूकै लागि उहाँहरूकै हकहितका लागि बोल्ने भनेर एउटा बनेको संस्था उद्योग वाणिज्य सङ्घलाई पनि नटेरेर आफ्नो मनोमानी ढङ्गले लुकाई छिपाई यसरी भित्रिरहेको अवस्था भन्ने कुराहरू हामीलाई जानकारी आइसकेपछि आज उद्योग वाणिज्य सङ्घले लाई हामीले आग्रह गरेर अनुगमनको लागि ल तपाईँहरूले यसलाई अनुगमन गरिदिनु पर्यो, यसरी भित्री राखेको छ भनेर अनुगमन गर्दै गर्दा आज यो अर्जुन खोलामा इन्डियाबाट इन्डियाको टमाटर ल्याउँदै गरेको अवस्थामा उद्योग वाणिज्य सङ्घको साथीहरूले यसलाई प्राप्त गर्नु भेटाउनु भयो। भेटाइसकेपछि हामीसँग के गर्ने यसलाई भनेपछि ल्याउनुहोस्, यसलाई नष्ट गर्नुपर्छ, अब हामी एक्सनमा नगएर परिणाम हाम्रो हातमा आउँदैन है, त्यसकारण रिजल्टका लागि एक्सनमा जानुपर्छ भन्ने हाम्रो उद्योग र के अरे सबैको हाम्रो एकमत भइसकेपछि हामी यो एक्सनमा आएका हौँ। र अबदेखि सबै व्यापारीहरूलाई म यसै मार्फत आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले प्लिज यो सङ्क्रमण भनेको व्यापारीहरूलाई नफैलिने र अरूलाई फैलिने मात्रै होइन, ये हामी कुनै कारणवश हाम्रो दाङमा घोराइमा पनि यो सङ्क्रमण हामीले बाहिरबाट यसरी हाम्रो हेलचेक्राइले गर्दाखेरि सङ्क्रमण आइपुग्यो भने कोही बच्नेवाला छैन। त्यसकारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, प्लिज यो नेपाल सरकारकोले लगाएको नियम, नेपाल सरकारको लकडाउनलाई पूर्णतया पालना गरिदिनु होला र सँगसँगै उद्योग वाणिज्य सङ्घले गरेका निर्णयहरूलाई पनि पूर्णतया पालना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी घोराई उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शक्ति डाँगीज्यूलाई यहाँ समक्ष प्रस्तुत गर्दैछौँ र उहाँ विगत 11 गतेदेखि आज 23 दिनको लकडाउनको अवस्थामा आइपुग्दा सुरु दिनदेखि हामीले हेरिराखेका छौँ। उहाँ सक्रिय रूपमा यो लकडाउन सफल पार्नको लागि सुरुदेखि नै लागिराख्नु भएको छ र अहिले उहाँकै रोबरमा दाङ उद्योग बाणिज्य सङ्घको टोलीको नेतृत्वले यो चाहिँ अहिले भर्खरै नियन्त्रणमा लिएको टमाटर उहाँकै रोबरमा यो अहिले हामीले यसलाई चाहिँ नष्ट कार्य गर्ने सम्पन्न गरिसकेका छौँ। र अध्यक्षज्यू, अहिले यो अवस्थामा तपाईँहरूले यति प्रयास गर्दा गर्दै पनि यसरी चाहिँ यो लुकीछुपी यसरी तरकारी आउनुको मुख्य कारण के होला र यसलाई अझै कडाइ गर्नेतिर स्थानीय सरकारले के गर्नु पर्ला?
धन्यवाद। अब यो कस्तो भयो भन्दा सेवाभावमा परिणत हुनुपर्ने समयमा चाहिँ आफ्नै छाता सङ्गठनले नेतृत्व गरेर होम डेलिभरी गरिरहेको अवस्थामा केही व्यवसायीहरूले यो छाता सङ्गठन आफ्नो चाहिँ नेतृत्वलाई, आफ्नो यो व्यवसायलाई चाहिँ तनावको विषय थपेको छ, जो कि हाम्रै स्थानमा, हाम्रै दाङमा, हाम्रै गाउँमा चाहिँ फलेका चाहिँ तरकारीहरू प्रशस्त मात्रामा छ। हामी हाम्रै खाउँ, जे छ त्यही खाउँ भनेर नै दाङ उद्योग वाणिज्य सङ्घले होम डेलिभरीको चाहिँ नेतृत्व गरिरहेको अवस्थामा र यो अवस्थामा चाहिँ केही व्यवसायीहरूले इन्डिया गएर चाहिँ तरकारी ल्याउँदै गर्नुहुन्छ। यो कुन शब्दबाट व्याख्या गर्ने हो त्यो थोरै होला जस्तो लाग्छ। जो तपाईँले कहाँबाट ल्याउनु भयो भन्दा कृष्णनगरबाट भन्नुहुन्छ, जसको चाहिँ कलकत्ताको इन्डियाको चाहिँ पत्रिका चाहिँ प्रमाणको रूपमा चाहिँ यी सबै कार्टुनहरूमा भेट्छौँ हामीले। यो भोलिका दिनमा चाहिँ होइन पनि भन्ला मान्छेले, प्रमाण खै छ कि छैन, बिल छ कि छैन भन्दा बिल ल्याएन भन्छ। किसानले बेच्दै गर्दाखेरि एउटा टोकरीबाट खेरेर बेचेको चाहिँ यो होइन होला जस्तो लाग्छ। थुप्रै मात्रामा उत्पादन गर्ने किसानले बिक्री वितरण गरेको हो भन्दा उसको फर्मको एउटा रसिद त होला नि। त्यसकारण केही नहुँदाखेरि छलछाम गर्ने मान्छेहरूले टेन्सन गराएका विषय हुन्। फेरि पनि म के आग्रह गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने भोलिदेखि नै जिल्ला बाहिर हाम्रा कुनै पनि तरकारी जाँदा पनि जान्न, जिल्ला बाहिरबाट तरकारी पनि नआउने गरेर चाहिँ उद्योग वाणिज्य सङ्घले त्यो खालको चाहिँ व्यवस्था गरोस्। आज यहाँ दुवै संस्थाका अध्यक्षज्यूहरूको रोबरमा दुवै संस्थाका अध्यक्षज्यूहरूले नै आफैले चाहिँ मेहनतका साथ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले बेलदमारबाट लिएको चाहिँ तरकारीलाई चाहिँ जुन टमाटरलाई यहाँ नष्ट गरेका छौँ, भोलिदेखि जिल्ला निकासीका सिफारिस पनि हुने छैनन् र जिल्लाबाट बाहिरबाट चाहिँ भित्र आउन पनि दिने छैनौँ। मैले यो आग्रह गर्न चाहन्छु र यहाँका किसानहरूलाई म यही यहाँहरूकै रेडियो च्यानल मार्फत के निवेदन गर्न चाहन्छु भने तपाईँका फलिएका तरकारीहरू सक्नुहुन्छ घर दैलोमै पुर्याउनुहोस्, सक्नुहुन्न कृषि उपज बजारमा चाहिँ लिएर चाहिँ बिक्री वितरणको व्यवस्था मिलाउनुहोस्। तपाईँलाई कहीँ अप्ठ्यारो पऱ्यो भने तपाईँका तरकारीहरू बिक्री वितरण भएको छैन भने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ वा मेरो आफ्नो व्यक्तिगत नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9857815014 भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। अब हामीसँग दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका महासचिव नरेश कार्की हुनुहुन्छ। आज यो तरकारी उहाँकै नेतृत्वमा यो हामीले नियन्त्रणमा गरेर ल्याउनु भएको रहेछ उहाँले। अब महासचिवज्यू, यो तरकारी तपाईँको नेतृत्वमा नै यो अहिले नियन्त्रणमा गरेर ल्याइएको रहेछ। अब तपाईँ छाता सङ्गठन दाङ उद्योग बाणिज्य सम्पूर्ण व्यवसायीको छाता सङ्गठन, अब व्यापारीले नै यस्तो गरिराखेको छ, व्यवसायीले नै यस्तो गरिराखेको छ भनेपछि अब अगाडि तपाईँहरू कसरी व्यवसायहरूलाई यो लकडाउन सफल पार्नको लागि कसरी चाहिँ तपाईँहरू अगाडि बढ्ने, अब उहाँहरूलाई तपाईँ यसरी सुझावहरू दिनुहुन्छ त?
सर्वप्रथम सप्तरङ्गी टेलिभिजनलाई धन्यवाद। हामी हो व्यवसायका नेता हो, हामीले व्यवसायको सुरक्षा गर्नु पर्थ्यो, गर्छौँ र गरिरहेका पनि छौँ। तर अहिले देश कोरोना विरुद्धको लडाइँमा छ। यति बेला हामीले व्यवसायभन्दा पनि जनताको स्वास्थ्यलाई ध्यान दिनुपर्छ मलाई लाग्छ। र आज हामीले विगत एक हप्तादेखि बाह्य जिल्लाहरूबाट तरकारी पनि आयात नगर्ने र दाङमै उत्पादित तरकारीहरूलाई मात्रै यहीँका क्षेत्रमा बेचबिखन गर्ने अभियान पनि चलाएको निर्णय गर्ने दाङ जिल्ला उद्योग वाणिज्यबाट निर्णय गरेर अभियान पनि छेडेका थियौँ। र जसअनुरूप आजको दिनमा पनि तरकारीका 16वटा गाडी घोराई क्षेत्रमा दौडिरहेको छ। त्यसै गरी तरकारी, फलफुल, खाद्यान्न लगायतको आज हामीहरूको 24वटा गाडी बजारमा दौडिरहेको छ। हामी जनतालाई घर घरमा बस्नुहोस्, हामी तपाईँहरू घर दैलोमा सेवा दिइराखेका छौँ, त्यही पनि यहीँकै उत्पादन दिइरहेका छौँ भनेर भन्दै गर्दा केही व्यवसायहरूले आफ्नो व्यावसायिक मर्यादालाई बिर्सिएर जुन किसिमको अनैतिक क्रियाकलाप गर्नुभयो र अहिले हामी अत्यन्त दुःखी पनि छौँ, किनभने विगतमा गल्ती एउटाले गर्छ, दाङ उद्योग बाणिज्य सङ्घ बदनाम भएको छ। केही सञ्चार माध्यमहरूबाट आएका छन् कि दाङ उद्योग बाणिज्य सङ्घ पैसा कमाउने मेलोमा लागेको भनेर पनि आएको छ। म यसको घोर भर्त्सना गर्छु। आज 24वटा गाडी दौड्दै गर्दा दैनिक झन्डै लाख रुपियाँको हाराहारीमा दाङ जिल्ला उद्योग बाणिज्य सङ्घलाई एउटा आर्थिक भार परिरहेको छ। त्यो भार हामीले सम्पूर्ण व्यवसायको तर्फबाट हामीले बेहोरौँला, तर हामीले जनताको क्षति भयो भने हामी त्यो बेहोर्न सक्दैनौँ। त्यस कारणले गर्दा आजको सन्दर्भ कुरा गर्नुहुन्छ भने आज म दाङ जिल्ला उद्योग बाणिज्य सङ्घकै आफ्नै कार्यकक्षमा बसिरहेको बेला मलाई टेलिफोन आयो कि एउटा गाडी इन्डियन तरकारी लिएर इन्डियन क्यारेट, इन्डियन नम्बरको क्यारेट छ सर, अब त्यो अर्जुन खोलादेखि भित्र छिरेको छ भनेर मलाई म्यासेज आइसकेपछि मैले तत्काल दाङ जिल्ला उद्योग बाणिज्य सङ्घका अध्यक्षज्यूलाई जानकारी गराएँ। जानकारी पश्चात अध्यक्षज्यू एक्सनमा आउनुभयो। म अध्यक्षज्यूप्रति अत्यन्त आभार पनि व्यक्त गर्न चाहन्छु र सो क्रममा तुरुन्तै कोषाध्यक्षज्यू र एकजना हाम्रो सदस्यज्यूलाई लिएर र हामी प्रेस संयोजकलाई लिएर हामी त्यो ठाउँमा पुग्यौँ। संयोगवश त्यो बाटोको साइडमा त्यो गाडी ओत लागेर बसेको थियो। हामीले केरकार गर्ने क्रममा उसलाई सुरुमा सोद्धा तपाईँ कहाँ जाने भन्दा नेपालगञ्ज जाने भन्नुभएको थियो। हामीले प्रश्न गऱ्यौँ के नेपालगञ्ज जाने गाडी बेलदमारा आउनुपर्छ त, अनि किन यहाँ रोकेको भन्दा तेल सकिएको भन्नुभयो। अनि त्यसपछि तपाईँ गाडी स्टार्ट गर्नुहोस्, तुरुन्तै हिँड्नुहोस् घोराई भन्दाखेरि तेल छैन भन्नुभयो। गाडी स्टार्ट गर्नुहोस्, तेलको व्यवस्था हामी गर्छौँ भनेर भनिसक्दा त्यसपछि उहाँहरू आउनुभयो। उहाँहरू यति सुरुमा चाहिँ हामी पछि लागिरहेका थियौँ र उहाँहरू बिस्तारै आउनुभएको थियो, उहाँहरूले बदमासी पनि गर्न खोजिराख्नु भएको थियो। अनि त्यसपछि एकछिन हामी पनि आराम गर्नलाई गाडी रोकेकै थियौँ, उसलाई अगाडि जाओस् हामी पछि पछि आउँदै गर्छौँ भन्दा उहाँले मसोडको उकालोमा हाम्रो हाइलक्स गाडीलाई भेट्न नदिएर दौडाउनु भएको छ, लोड गाडी। अनि त्यसपछि कुनै ठाउँमा उहाँले गेटभित्र छिराउनु पनि कोसिस गर्नुभएको थियो। हामीले त्यो गेटको अगाडि गाडी तेर्साएर उहाँलाई घोराई बजारसम्म ल्याइ पुर्याएको हो। र हामी अझै पनि के कुरामा ढुक्क छौँ भने हामी व्यवसायहरू बन्द गर्न तयार छौँ, दाङका जनताको स्वास्थ्यसँग खेलवाड गर्न सक्दैनौँ। त्यसकारणले विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई बदनाम गर्न खोज्दा हामीलाई दुःख लाग्छ। यो तरकारी नेपाली हो भन्ने पनि कसैले आवाज उठाउनु भएको थियो। स्थानीय प्रशासन पनि अलिकति अन्यलमा थियो। मैले नै दाङ जिल्ला उद्योग बाणिज्य सङ्घका अध्यक्षज्यूलाई लगायत तपाईँहरू सम्पूर्ण सरकारवालाका निकायको रोहबरमा यदि कानुनी वैधानिकता प्राप्त गरेर अदालती प्रक्रियामा कानुनी रूपले क्षतिपूर्ति भराउन आएछ भने त्यसको क्षतिपूर्ति भरेर सजाय भोग्न म तयार छु भनेर म आफूले जिम्मा लिएर यसलाई नष्ट गर्ने नेतृत्व गरेँ र त्यसमा तपाईँहरू साथ दिनुभयो। म तपाईँहरूलाई यहाँहरूलाई अत्यन्त अत्यन्त हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यसको भोलि प्रमाण जुटेमा पनि यदि यो नेपाली ठहर गरे भएछ भने सबै हामीले सम्पूर्ण यो टमाटर प्याकिङ गरेर आएको पत्रिकादेखि लिएर हरेक कुरा सोधखोज गर्दा यो माल अहिलेसम्म बेवारिसी अवस्थाको न उसको बिक्री गर्नेको बिक्री बिल छ, न खरिद गर्नेको खरिद बिल छ। त्यसकारणले यो 100% भारतीय तरकारी हो भन्ने कुरो म विश्वस्त छु र यदि कुनै कारणले यो वैधानिक ठहरिएमा कानुन बमोजिम क्षतिपूर्ति बेहोर्न पनि तयार छु भन्दै मेरा आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
23औँ दिनको अपडेटबाट अब यहाँबाट हामी बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।